सुखिन भवन्तु। तपाईको घरमा आजै यी कुरा बदल्नुस्, तपाईका लागि अति नै शुभ हुनेछ। घरमा सुख होस्, घरमा शान्ति होस्, समृद्धिले बास गरोस्, लक्ष्मी कृपा प्राप्त होस्, सुखी परिवार रहोस्, मजबुत घर बनोस्, सकारात्मक योजनाहरू बनुन्, उत्साह, हौसला र ऊर्जा सधैँभरि रहिरहोस् भन्ने हरेक मान्छेको चाहना हुन्छ, हरेक मान्छेको इच्छा हुन्छ, कसको हुँदैन र हैन? तर चाहना गर्दैमा मात्रै त्यो प्राप्त हुने कुरा पनि त होइन। यदि चाहना पूरा गर्ने सिलसिला नै कैयन मान्छेहरू असफल भइरहेका हुन्छन् त्यही सिलसिलाभित्रै। त्यसकारण मैले यो कुरा तपाईका लागि व्यक्त गर्न आज उपस्थित भएको हुँ। नम्बर 1, घर सधैँ सफा राख्नुहोस्। केरमेट गरेको, फुटेको, रङ नभएको अथवा मैलो रङ, चर्केको रङ, उडेको रङ, भित्ताको अवस्था बिग्रिएको हैन, यस्तो घरमा कहिल्यै पनि नराख्नुहोस्। यस्तो अवस्थामा भत्किएका भित्ता, पुवाल भएका, बिग्रिएका झ्यालहरू, चुकुलहरू बिग्रिएका हैन, ढोकाहरूको अवस्था पनि एकदमै नाजुक, भनेको ढोकाहरू पनि राम्रो छैन हैन, ढोका पनि माथि लाग्छ, माथि भित्र जोडिन्छ, तल जोडिँदैन, चुकुल राम्रोसँग लाग्दैन हैन। यसले हामीलाई प्रतिबिम्बित गर्छ कि हाम्रो मनलाई प्रतिबिम्बित गरिरहेको हुन्छ। भत्किएको, बिग्रिएको, जालो लागेको घरमा बस्ने मान्छेको मन पनि त्यस्तै प्रकारको हुन्छ। त्यसैले सबैभन्दा पहिले यस्ता समस्याहरू घरमा रहनै नदिनुस्, त्यस्ता समस्याहरूलाई घरमा टिक्नै नदिनुस् मेरो प्यारे हजुर। आफ्नो हैसियत र सामर्थ्य अनुसार घरमा रङ रोगन गरेर घरलाई सफा राख्नुहोस्। महँगो रङ लगाउनुपर्छ भन्ने होइन, अवस्थालाई सुधार्नुहोस्, सामान्य रङ लगाएर पनि घरलाई उज्यालो राख्नुहोस्। घरका बालबच्चाको शिक्षा, बुद्धिमत्तादेखि सुस्वास्थ्यको विकासलाई राम्रो राख्न कोसिस गर्नुहोस्। घरको पूर्व दिशालाई सदैव सफा, सुन्दर र चम्किलो राख्न जरुरी हुन्छ। यो कुरा ख्याल गर्नुहोस्। पूर्व दिशा र उत्तर पूर्व दिशालाई हमेसा सफा राख्नुहोस्, कहिले पनि फोहोर नराख्नुहोस्। उस्तै पऱ्यो भने धुने कपडा लगाएर त्यहीँ राखिदिने, रित्ता भाँडाहरू लगाएर यस्तो कामहरू नगर्नुहोस् है। पूर्व दिशामा देवराज इन्द्रको प्रभाव रहन्छ। कसको? देवराज इन्द्रको प्रभाव रहने गर्छ। त्यस कारणले यस दिशामा शुक्रको प्रभाव पनि रहन्छ अर्को हिसाबले। त्यस कारणले पनि घरका अर्को कुरा, घरका बालबच्चाको सुत्ने कोठामा तपाईले इन्द्रसँग सम्बन्धित कुराहरू जस्तै हात्ती, हिरा हैन, त्यसै गरी क्रिस्टल वा सेतो रङको घोडाको तस्बिर तपाईले राख्न सक्नुहुन्छ बालबच्चा सुत्ने कोठामा। यसले पनि एकदमै राम्रो गर्छ। बच्चाको सुत्ने कोठामा पूर्व दिशा पारेर यी तस्बिरहरू तपाईले लगाउनुहोस्, मैले अघि भनेका तस्बिरहरू हैन। अब च्यातिएको तस्बिर, फाटेको तस्बिर, उकिएको तस्बिर यस्तो फेरि नराख्नुहोस् है। सफा, सुन्दर र आकर्षक बनाएर राख्नुहोस्। भित्तामा आज कुनै सामान झुन्ड्याउन पर्यो भने, उस्तै पर्यो भने मार्बल लगाएको बाथरुममा पनि हामी लगेर किला ठोकिदिन्छौँ। यस्तो कदाचित नगर्नुहोस्। अर्को नम्बर, भान्सा हरेक घरका लागि महत्त्वपूर्ण मानिन्छ। त्यसैले तपाईको घरको आग्नेय दिशालाई सुधार्न जरुरी छ। यो दिशा भनेको आग्नेय दिशामा मंगल चिन्ह वा अग्नि तत्त्व झल्काउने कुनै पनि आकृति लगाउँदा राम्रो हुन्छ। वास्तुशास्त्र अनुसार यसो गर्दा घरका सदस्यहरूमा सकारात्मक प्रभाव बन्छ। यो दिशामा रातो, पहेँलो र सुन्तला रङको प्रयोग गर्नु बहुतै राम्रो हुन्छ। अनिन्द्रा, छटपटी र बिरामीबाट यदि तपाईँ ग्रसित हुनुहुन्छ भने दक्षिण दिशालाई सधैँभरि सफा राख्नुहोस्, सधैँभरि उज्यालो राख्नुहोस्, सधैँ चम्किलो राख्नुहोस्। दक्षिण दिशामा तपाईँले कामधेनु गाईको तस्बिर पनि राख्न सक्नुहुन्छ है। कामधेनु गाईको तस्बिर ल्याएर राख्नुहोस्। घरका मान्छे बिरामी भएको भई फोहोर लयो जता पनि राखिदिने, उस्तै पऱ्यो भने ओछ्यानमा बसेर खाना खाइदिने हैन, जतासुकै कपडाहरू छिरलेर राख्ने, यस्तो कामहरू कहिले पनि नगर्नु। जति सफा घर राख्न सक्नुहुन्छ त्यति सफा मन हुन्छ कि त्यति आनन्दको अनुभूति हुन्छ। तपाईले विचार गर्नुहोस्, एक दिन घरभरि कपडा छरेर जानुहोस् र बेलुका ढोकाबाट भित्र निकाल्ने बित्तिकै तपाईलाई कस्तो अनुभव गर्नुहुन्छ विचार गर्नुहोस्। एक दिन घर च्याट्ट पारेर सफा राख्नुहोस् र जानुहोस् कतै, बेलुका आउँदा त्यो घरलाई हेर्ने बित्तिकै कति आनन्दको महसुस हुन्छ तपाईँ आफैले विचार गर्नुहोस्। अर्को महत्त्वपूर्ण कुरा, निन्द्राको समस्या, भूत प्रेतको डर, नराम्रो सपना देखिरहने यस्तो स्वभाव बस्यो, यस्तो परिस्थिति सिर्जना भयो, आफू र परिवारका सदस्यहरूमा यस्तो परिस्थिति सिर्जना भयो भने दक्षिण पश्चिमको भित्तालाई अथवा दक्षिण पश्चिमको कुनालाई तपाईले विशेष ध्यान दिनुहोस्।
यो ठाउँ शनि ग्रह अर्थात् भूमि तत्त्वसँग जोडिएको स्थान हो। यसमा भान्सा वा मुख्य द्वार कहिले पनि नबनाउनुस्। कुन दिशा? दक्षिण पश्चिमको दिशामा तपाईले मूलद्वार र भान्सा कहिल्यै पनि नराख्नुहोस् है। दक्षिण पश्चिमको स्थानलाई शुभ बनाउनको लागि बैजनी रङको अथवा बिरालो अथवा सिंहको तस्बिर राख्दाखेरि पनि हुन्छ। तपाईले शयन कक्षसँग जोडिएको ग्रह भएको कारणले गुलाबी वा हल्का हरियो रङको प्रयोग तपाईले यो दिशामा गर्न सक्नुहुन्छ। तपाईका लागि यसो गर्दाखेरि उत्तम हुन्छ। नम्बर 4, तपाईको आफन्तसँग तपाईको राम्रो सम्बन्ध बनिरहेको छैन। लामो समयदेखि कसैसँग पनि सम्बन्ध स्थापित हुँदै हुँदैन। जोसँग पनि सम्बन्ध राख्यो 2-4 महिनामा खटपट भइरहन्छ। यस्तो परिस्थिति छ भने तपाईले सुमधुर सम्बन्धका लागि वायव्य कोण भनेको उत्तर पश्चिम दिशालाई विशेष ख्याल गर्नुहोस्। चन्द्रमा यस स्थानको कारक मानिने भएको कारणले यहाँ कुनै पनि चिज स्थिर रहँदैन। त्यसैले यो ठाउँमा बाथरुम वा गेस्ट रुम बनाउनुहोस् र यो दिशाको कोठामा भित्तामा तपाईले अर्धचन्द्राकार भनेको आधा चन्द्रमाको फोटोको फ्रेम राख्न सक्नुहुन्छ। यसो गर्दा तपाईलाई लाभदायक वार्तालापको लागि र यो दिशामा टेलिफोन र मोबाइल राख्नु तपाईका लागि राम्रो हुन्छ। हल्का सिल्भर अथवा चाँदी रङ लगाउँदा यो ठाउँमा तपाईका लागि बेहतर हुन्छ, उपयुक्त हुन्छ, तपाईका लागि शुभता हुन्छ है। अर्को कुरा, स्वास्थ्य ठिक नहुने र धनको समस्या हुने व्यक्तिहरूले उत्तर दिशालाई विशेष ख्याल गर्नुहोस्। तपाईको स्वास्थ्य अवस्था सुध्रिँदैन, धनको समस्या छ तपाईलाई भनेको कमाई भएको धन टिक्दै टिक्दैन, सकेसम्म कसैलाई दिएको सापटी पनि फिर्ता आउँदैन, कमाई काज मेहनत गरे पनि राम्रो धन कमाई भइरहेको छैन भने तपाईले ख्याल गर्ने भनेको के उत्तर दिशालाई। यो स्थानमा कुबेर र बृहस्पतिको प्रभाव रहन्छ। त्यसैले यहाँ तपाईले स्टोर, दराज अथवा आलमारी भनेको धनसँग सम्बन्धित चिजहरू राख्न सक्नुहुन्छ। सकेसम्म उत्तर दिशालाई खाली राखेको राम्रो, किनकि ईश्वरको ठाउँ भयो हैन। अब ईश्वरको ठाउँ तपाईले त्यति गर्न नसके तपाईले धन राख्न सक्नुहुन्छ, अमूल्य सामान, अमूल्य सम्पत्ति राख्न सक्नुहुन्छ हैन। तर महत्त्वपूर्ण कुरा उत्तर दिशा जहिले पनि सफा सुग्घर हुन जरुरी हुन्छ। यहाँ लगेर बिग्रेका वा सेकेन्ड ह्यान्ड सामान राखिदिने, विद्युतीय पङ्खा राखिदिने, हिटर लगेर राखिदिने हैन, यस्तो काम चाहिँ तपाईले बिर्सेर पनि नगर्नुस्। र उत्तर पूर्वलाई जहिले पनि पूजा कोठा बनाउनुस् अथवा जलदेवताको ठाउँ बनाउनुस्। तपाईले यो ठाउँमा यी कामहरू गर्नुभयो भने, यसरी आफूले दिशा अनुसार कर्म गर्नुभयो, व्यवस्थापन गर्नुभयो भने तपाईलाई बहुतै राम्रो हुन्छ। हामी चाहिँ लापरवाह भयौँ कि हाम्रो बानी चाहिँ के भयो भने मन लाग्दा गर्यो, मन नलाग्दा नगर्यो, इच्छा लाग्दाको दिन गर्यो, इच्छा नलाग्दा न। थाहा छ ओछ्यानमा बसेर खानु हुँदैन, थाहा छ हैन, बिहान चाँडै उठ्नुपर्छ थाहा छ, तर हामी कस्तो भइदिन्छौँ भने मन लाग्यो भने त्यो कुरा नियमलाई पालन गरिदिन्छौँ, मन लागेन भने गरिदिँदैनौँ। बिग्रिरहेको यही कारणले हो। हामी मन लाग्यो भने ईश्वरको पूजा गरिदिन्छौँ, मन लागेन गर्दैनौँ हैन। मन लाग्यो भने बाटो पर्दा पनि मन्दिरभित्रै गएर ढोग्छौँ, भगवानको दर्शन गर्छौँ, मन लागेन भने यसो गरेर हिँडिदिन्छौँ। हामी यस्तो भयो कि हो, यही कारणले बिग्रिएको छ। सच्याउनुहोस् यी कुरालाई, सबै राम्रो हुँदै जानेछ। र सबैभन्दा महत्त्वपूर्ण कुरा सकारात्मक सोच। सकारात्मक सोच राखेर अगाडि बढियो भने त्यो सकारात्मक सोचभन्दा राम्रो औषधि केही पनि हुन सक्दैन। ल त विषयवस्तुलाई यहीँ बिट मार्ने अनुमति माग्छु। वास्तुशास्त्र आफैमा एउटा प्राचीन विज्ञान हो। वास्तुशास्त्रले भनेका कुराहरू मात्रै हामीले हाम्रो जीवनमा अवलम्बन गर्न सक्यौँ भने हाम्रो जीवन आफैमा सुललित हुनेछ, आफैमा सरल हुनेछ र सुखद क्षणहरू हामीमा जोडिँदै जानेछन्। सुखिन भवन्तु।